बितेको राति जुन हाम्रो देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 को स्टेट बोरिङको जुन ट्रान्सफर्मर लगाइएको थियो, यसबाट जुन छ धेरै कृषकहरू लाभान्वित भइरहेको अवस्था छ। हाम्रो उखु खेती यता तरकारी खेती मकै सबैमा जुन छ सिँचाइको व्यवस्था थियो, त्यसलाई जुन छ यो हाम्रो मलाई लाग्छ यही हाम्रो देवानगञ्ज गाउँपालिकाको छेउछाउको मान्छेहरू यो तस्करी गर्ने बोर्डर साइडको मान्छेको यो काम हो। हाम्रो यहाँको ट्रान्सफर्मरबाट जुन छ सबै ट्रान्सफर्मरलाई खोलेर ताम्बा जति थियो सबै निकालेर लगिसकेको अवस्था छ। र हाम्रो यो जुन यो ट्रान्सफर्मर खोलेर ताम्बा लाने तस्करी गर्ने काम भएको छ, यो धेरै नै गलत सिस्टम बसेको छ र यसलाई नियन्त्रण गर्नको लागि म अहिले एसपी साहबलाई पनि फोन गरेको छु। अनि हामी जुन छ आज 1 बजेतिर मिटिङ पनि राख्दैछौँ र यसको नियन्त्रणको लागि हाम्रो आइन्दा यस्तो नहोस् त्यसको लागि के गर्नुपर्छ, यो डाकाहरूलाई जुन छ सिधै जुन छ गोली हानिदिनुपर्छ मलाई जस्तो लाग्छ। यस्ता जुन छ यत्रो किसानहरूलाई लाभान्वित भइरहेको अवस्थामा यो त डाकाभन्दा पनि ठुलो यो काम भएको छ। र मलाई लाग्छ यहाँ जति तस्करी हुन्छ हाम्रो सबै जुन छ यो यता बोर्डर छेउको जुन छ यो मान्छेहरूको काम हो। यिनीहरू जुन छ एउटा ग्याङ बनाएर जुन छ यो ट्रान्सफर्मरलाई खोलेर ताम्बा लाने काम गरेको छ। हाम्रो पालिकामा यो सिँचाइको लागि विद्युतीकरणको कार्यक्रम भइरहँदाखेरि जुन छ हाम्रो सबै पुरै पालिकामा जुन छ लगभग 80 देखि 100 वटा जुन छ ट्रान्सफर्मर लाग्ने वातावरण छ। हाम्रो ट्रान्सफर्मर आइ पनि सकेको छ, सबैतिर ट्रान्सफर्मर हामी लगाउँछौँ। यदि यस्तै भयो भने जुन छ कसरी किसानको जुन छ यो सिँचाइ हुन्छ। यसमा जुन छ हाम्रो यो एसपी कार्यालय, प्रदेश यो डिआइजी कार्यालयलाई पनि म तपाईँहरूकैबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। र हामी देवानगञ्ज गाउँपालिकामा भइरहेको यो जुन ट्रान्सफर्मर चोरी भएको छ, ट्रान्सफर्मरको सबै सामानहरू खोलेर तोडेर लगेको छ, यो धेरै नै निन्दनीय कुरो हो। र यसमा हामी जुन छ लागि परेका छौँ। आगामी दिनमा यस्तो नहोस् त्यसको लागि के के व्यवस्था गर्नुपर्छ, कसरी गर्नुपर्छ, हामी सबै प्रशासनलाई राखेर कसरी यसको नियन्त्रण हुन्छ त्यसको हामी तुरुन्त आजै 1 बजेतिर मिटिङ बोलाउँदैछौँ र सबै वडा अध्यक्षहरूलाई पनि राखेर यसको नियन्त्रणको उपाय खोज्दैछौँ। आइन्दा नहोस् र जो यस्तो काम गरेको छ त्यसलाई कसरी खोजी गर्न सक्छौँ त्यसको पनि हामी निकास निकाल्दैछौँ। र अविलम्ब निकट भविष्यमा आजै भोलिसम्म कसरी नियन्त्रण हुन्छ, कसरी यो को मान्छेले यस्तो गरेको छ त्यसलाई जुन छ कानुनी दायरामा ल्याउनुपर्छ। मेरो त्यही भनाइ छ तपाईँहरूको बिचमा कि हाम्रो पालिकामा भइरहेको सिँचाइको लागि विद्युतीकरण यसलाई जसरी पनि हामी नियन्त्रण गर्न तयार छौँ र यसमा गर्नुपर्ने सबै कुरो के के गर्नुपर्छ हामी गर्न तयार छौँ। र प्रहरीलाई पनि राखेर यो त चोरी डकाभन्दा पनि ठुलो कुरो भइसकेको अब मतलब मलाई लाग्छ यो कुरो हो। एउटा ट्रान्सफर्मरबाट कमसेकम 100वटा किसान जुन छ लाभान्वित हुन्छ, त्यो त 100 किसानलाई जुन छ गोली मार्ने अवस्थामा पुर्याइदियो यिनीहरू। त्यसकारण यसलाई हामी तुरुन्त नियन्त्रण गर्ने जुन छ अवस्थामा छौँ र यसमा सबैलाई सबै हाम्रो जुन छ जति प्रहरी प्रशासन, एसपी, सिडिओ, तपाईँको सशस्त्र जनपद जति छ सबैलाई हामी यसमा सबैसँग कोअर्डिनेसन गरेर यो कुरोलाई
देवानगञ्ज गाउँपालिकामा योभन्दा अगाडि पनि चोरी भएको थियो कि थिएन?
होइन। देवानगञ्ज गाउँपालिकामा योभन्दा अगाडि चोरी भएको थिएन। उता सप्तरीतिर जुन छ यो घटना भएको हो एक ठाउँमा, तर जुन छ उता त्यो मान्छेलाई समातियो। मलाई एसपी साहबले नै भन्नुभएको थियो, हाम्रो सुनसरीको एसपी साहबले कि अध्यक्षजी यसो यसो हुँदैछ, तपाईँहरू पनि चनाखो भएर बसिदिनु होला भनेर मलाई लगभग 1.5 महिना अगाडि भन्नुभएको थियो।
मोरङमा पनि।
र मैले भने अब त्यसमा के गर्नुपर्छ, त्यसको के कसरी व्यवस्थापन गर्नुपर्छ गरौँ भनेर, ल ठिकै छ हामी बसेर छलफल।